अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाई मानवाधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com मा पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio like गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। स्थानीय तहको निर्वाचन सम्पन्न भई 34 जिल्लाका 282 तह कार्यान्वयनमा आइसकेका छन्। विभिन्न तालिम, छलफल र अध्ययन गरेर स्थानीय तहका निर्वाचित पदाधिकारीहरू कसरी आफ्नो स्थानीय तह अरूको भन्दा अझ राम्रो बनाउने भन्ने अभियानमा जुटिरहेका छन्। स्थानीय तह अधिकार सम्पन्न भएका बेला बालबालिकामा लगानी गर्न सके व्यक्ति, परिवार, समाज र देशकै उज्जवल भविष्यको निर्माण हुन्छ। तसर्थ आजैदेखि बालबालिकाका क्षेत्रमा संवेदनशील भएर काम गरौं। के विगतका निर्वाचनमा भन्दा अहिले बालबालिकालाई कम प्रयोग गर्न राजनीतिक दल प्रतिबद्ध भएका हुन् वा समाजको चेतना स्तर बढेको हो? आज हामी यसै विषयको सेरोफेरोमा केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग कुराकानी गर्छौं।
विद्यालयलाई प्रयोग गर्ने त धेरै नै कम नै भयो, तर त्यति हुँदाहुँदै पनि कतिपय चाहिने विद्यालयमा आमसभाहरू भएका, मिटिङहरू भएका, विद्यालयका बसहरू प्रयोग गरिएको त्यस्ता केही उदाहरणहरू पनि आयो।
मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको नियमित प्रस्तुति इन्सेक गतिविधि त छँदैछ। त्यसैगरी कार्यक्रममा मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाशको नयाँ अङ्क प्रस्तुत गर्छौं। आजको कार्यक्रममा जेठ महिनाको विजेता सहित मानवाधिकार सामान्य ज्ञानको असार महिनाका लागि नयाँ प्रश्न समावेश गरेका छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध।
भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्।
गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाई असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन।
सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्।
तपाईले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाई आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ।
भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन के गर्ला? हिम्मत गर्नुहोस्। न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेद्वार चयन गर्नुहोस्।
कार्यक्रम सुरु गरौं इन्सेक गतिविधिबाट। स्थानीय तहको निर्वाचन नागरिकको आधारभूत अधिकार भएको विभिन्न कार्यक्रमका सहभागीहरूले बताएका छन्। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको आयोजनामा तराई मधेसका जिल्लाहरूमा आयोजित अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले सो कुरा बताएका हुन्। नागरिक समाजका विभिन्न सरोकार समूहका अगुवाहरूको सहभागिता रहेको ती कार्यक्रमहरूमा निर्वाचनको अपरिहार्यता र मानवाधिकारको विषयमा सहभागीहरूले आफ्नो विचार व्यक्त गरेका थिए। उनीहरूले मानवाधिकारको प्रत्याभूतिका लागि स्थानीय सरकारको आवश्यकता रहेको चर्चा गर्दै स्थानीय सरकार निर्माणका लागि चुनाव निर्विकल्प भएको बताएका छन्। आफ्नो ठाउँमा विकास निर्माणका कामको अगुवाई गर्न स्थानीय तहमा जनप्रतिनिधिको आवश्यकता रहेको चर्चा गर्दै उनीहरूले आन्दोलनको नाममा चुनावलाई रोक्ने काम नगर्न र निर्वाचनको वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। कार्यक्रमहरूमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलले आवधिक रूपमा आफ्ना प्रतिनिधि छान्न पाउनु नागरिकको मौलिक अधिकार भएको बताउनु भएको छ। नेपाल मानवाधिकार संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले निर्वाचन रोक्दै जाने हो भने प्रतिगमनको खतरा रहेको कुरा औल्याउनु भएको छ। यस्ता अन्तर्क्रिया कार्यक्रमहरू रूपन्देही, कपिलवस्तु, नवलपरासी, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा गरिएको थियो। मानवाधिकार निगरानी समूहको आयोजना तथा बुद्धभूमि नगरपालिकाको आर्थिक सहयोगमा 2074 साल जेठ 29 गते कपिलवस्तुमा मानवाधिकार सम्बन्धी तालिम सम्पन्न गरिएको छ। इन्सेकको पहलमा साबिक भ्रिकुटी नगरपालिकाको नगर परिषदमै मानवाधिकार सम्बन्धी तालिमका लागि 25,000 रुपियाँ बजेट विनियोजन गरेकोमा सो अनुसार मानवाधिकार निगरानी समूहको बैठकले उक्त तालिम सञ्चालन गर्ने प्रस्ताव पेश गर्ने निर्णय गरेको थियो। सो निर्णय बमोजिम जेठ 18 गते बुद्धभूमि नगरपालिका र निगरानी समूहबीच कार्यक्रम गर्ने सम्झौता भएको थियो। नगरपालिकाको सम्झौता अनुसार मानवाधिकार निगरानी समूहका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू र भ्रिकुटी नगरपालिकाका मानवाधिकार रक्षकहरू गरी 27 जनाको सहभागिता रहेको थियो। इन्सेकका थप गतिविधि र मानवाधिकारका विविध सवाल जान्नका लागि www.inseconline.org लगन गर्नुहोला। इन्सेक अनलाइनको फेसबुक पेज www.facebook.com/inseconline like गर्नुहोस् र मानवाधिकार सम्बन्धी समाचार नियमित रूपमा प्राप्त गर्नुहोस्।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध।
भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्।
गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाई असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन।
सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईँको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्।
तपाईले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाई आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ।
भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन के गर्ला? हिम्मत गर्नुहोस्। न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेद्वार चयन गर्नुहोस्।
अब हामी प्रस्तुत गर्दैछौँ बाल संरक्षणका विषयमा तयार पारिएको रेडियो सामग्री। बालबालिका विरुद्ध हुने सबै प्रकारका हानि वा जोखिमहरूबाट उनीहरूलाई संरक्षण गर्नु बाल संरक्षण हो। अर्को शब्दमा बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, नैतिक तथा बौद्धिक विकासमा गम्भीर नकारात्मक असर पर्ने खालका कुनै पनि कार्य वा व्यवहारबाट उनीहरूलाई जोगाउनु नै बाल संरक्षण हो। बालबालिका विरुद्ध हुने भेदभाव, दुर्व्यवहार, हिंसा, शारीरिक मानसिक हिंसा, शोषण, शोषण अन्तर्गत शारीरिक र यौन तथा श्रम शोषण, बेवास्ता र उपेक्षा वा हेलचेक्र्याइँ, अपहरण तथा अन्य हानिकारक अभ्यासहरूले बालबालिकामा तत्कालीन र दीर्घकालीन हानि पुग्छ। नेपालले सन् 1990मा अनुमोदन गरेको संयुक्त राष्ट्रसंघको बाल अधिकार महासन्धि 1989मा उल्लेख भएका बाल अधिकारका चार क्षेत्रहरूमा बाल बचाउ, बालबालिकाको संरक्षण, बाल विकास र बाल सहभागिता पर्छन्। अत बालबालिकाको संरक्षणका लागि उनीहरूलाई हानि पुर्याउने सम्भावित जोखिम के के हुन्, ती जोखिम कसरी आइपर्छन्, विभिन्न उमेर समूह, लिङ्ग तथा विभिन्न सामाजिक स्तर वा परिस्थितिमा रहेका बालबालिकालाई कस्तो असर पार्छ, त्यस्ता जोखिमलाई न्यूनीकरण गर्न र बालबालिका विरुद्ध हुन सक्ने नराम्रा कार्यलाई रोक्नका निमित्त सबै निकाय संवेदनशील हुनुको साथै बाल संरक्षण सम्बन्धी कार्यलाई प्राथमिकताका साथ राख्नु आवश्यक हुन्छ। अब हामी प्रस्तुत गर्दैछौँ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग निर्वाचन र बालबालिकाका विषयमा गरिएको कुराकानी।
यो निर्वाचनमा आचार संहितामा पनि बालबालिकालाई प्रयोग गर्न पाइँदैन भनेर उल्लेख भएको छ र त्यसैलाई नै टेकेर हामीले निर्वाचनको तयारीकै अवस्थादेखि लिएर सबै प्रमुख राजनीतिक दलहरूलाई पनि पत्राचार गर्यौं, सार्वजनिक रूपमा चाहिँ आह्वान पनि गर्यौं र कतिपय अवस्थामा भेटेर पनि उहाँहरूलाई पहिल्यै अलिकति यो विषयमा सचेत पनि गरायौं। त्यसपछि पनि जिल्ला जिल्लाहरूमा जिल्ला बाल कल्याण समितिको संयोजकत्वमा एउटा चाहिँ निर्वाचनमा बाल अधिकार अनुगमन समिति भनेर विभिन्न त्यहाँका चाहिँ निकायहरू, सङ्घ संस्थाहरू समेतको चाहिने समितिहरू बन्यो र त्यो समितिले जिल्ला जिल्लामा पनि राजनैतिक दलका नेताहरूसँग अन्तर्क्रियाहरू गर्यो र बालबालिकालाई प्रयोग गर्नु हुँदैन, विद्यालयलाई प्रयोग गर्नु हुँदैन, बाल अधिकारको संरक्षण गर्नुपर्छ भन्ने बारेमा स्थानीय तहमा पनि त्यो एउटा लिखितमा प्रतिबद्धताहरू समेत पनि जाहेर गरिएको अवस्थाहरू छ। र यी सबै गतिविधिले गर्दाखेरि विगतको चाहिने निर्वाचनमा भन्दा यसपालिको निर्वाचनमा अलिकति चाहिने राजनैतिक दलहरू पनि अलिकति बढी सचेत भएको र चाहिँ आम जनसमुदाय पनि सचेत भएको र जसले पनि यो खालको हुनु हुँदैन भन्ने आवाजहरू निकालिराखेको र प्रसार प्रसार पनि सार्वजनिक रूपमा पनि र हामीले पनि देशैभरि एफएमहरू माध्यमबाट पनि यो चाहिँ सूचनाहरू जारी गर्यौं। विभिन्न सङ्घ संस्थाहरू चाहिँ क्रियाशील रहे, इभन चाहिँ बाल क्लबहरू पनि क्रियाशील रहे। यो सबैको क्रियाशीलताले गर्दाखेरि विगतमा भन्दा कम भएको चाहिँ देखिएको छ। विद्यालयलाई प्रयोग गर्ने त धेरै नै कम नै भयो, तर त्यति हुँदाहुँदै पनि कतिपय चाहिने विद्यालयमा आमसभाहरू भएका, मिटिङहरू भएका, विद्यालयका बसहरू प्रयोग गरिएको त्यस्ता केही उदाहरणहरू पनि आयो। र बालबालिकाको प्रयोगको सन्दर्भमा पनि विगतमा भन्दा केही कम भएको छ, तर त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा बालबालिकाको अनुहारमा चाहिँ झन्डा बनाएर चाहिँ हिँडाउनेदेखि लिएर एकदम चाहिँ यो उम्मेदवारी दरखास्तको दिनदेखि पछिसम्म पनि बालबालिकाहरूलाई केहीमा हिँडाइएको, कतिपयलाई चाहिँ बसमा राखेर अथवा ट्रकमा राखेर हिँडाइएका त्यस्ता केही घटनाहरू पनि हामीले चाहिँ अनुगमन गरेका छौँ। सामाजिक सञ्जालहरूबाट पनि यसपालि निकै चाहिँ सचेतना अपनाइएको देखिएको छ र हामीले पनि सामाजिक सञ्जाल मार्फत पनि यो गर्नु हुँदैन भन्ने अभियानहरू चालेका थियौँ भने यस्ता घटनाहरू हुने बित्तिकै सामाजिक सञ्जाल मार्फत चाहिँ खबर हुने र हामीले एउटा टेलिफोन नम्बर पनि हामीले सार्वजनिक गरेका छौँ, त्यो नम्बरमा पनि खबरहरू आउने र त्यस्ता घटनाहरू आउने बित्तिकै फेरि पनि हामीले के गर्यौँ भने सम्बन्धित पार्टीलाई फेरि पत्राचार गर्यौँ, तपाईँहरूको यो यो ठाउँमा यस्तो यस्तो घटनाहरू अनुगमनमा देखिएको हुँदाखेरि यस्ता घटनाहरू नगर्नका निम्ति चाहिँ नै तल्लो तहसम्म पनि सर्कुलर गर्नुहोस् भन्ने हिसाबले त्यो एकदमै झकझकाइराख्यौँ। त्यो कारणले पनि अथवा सचेतनाको कारणले विगतमा जस्तो एकदमै अर्गनाइज रूपमा, व्यवस्थित रूपमा स्कुलैलाई बन्द गरेर बालबालिकाहरू चाहिँ खुरखुर्ती लिएर जाने त्यो क्रम चाहिँ नै सुधारिएको छ। त्यो अत्यन्त कम भएको हामीले महसुस गरेका छौँ।
जस्तो यहाँले विद्यालयको प्रयोगको कुरा अघि अलिकति उठाउनुभयो, प्रतिबद्धता त राजनीतिक दलहरूले गरेका छन्, तर कतिपय ठाउँमा त बाध्यात्मक स्थिति पनि छ। अलिकति ठुलो सभा गर्नु पर्यो भने विद्यालय चौर बाहेक विकल्प पनि छैन। त्यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरूको पढाइलाई ह्याम्पर नहुने गरेर प्रयोग गर्दा चाहिँ के फरक पर्ला?
अब यो एकदमै ठुलो रूपमा उठिराखेको छ यो विषय चाहिँ नै र बिदाको दिन अथवा चाहिँ विद्यालयको लाई चाहिँ पढाइमा प्रयोग नगर्ने गर्न केही ठाउँमा त्यस्ता भइराखेको अवस्थाहरू पनि त्यो बाध्यता पनि छ। तर अब त्यो सँगसँगै हामीले कस्तो कल्चर बसाउँदै जाने, कस्तो संस्कृति बसाउने भन्ने कुरा हो। र विद्यालयमा प्रयोग हुने बित्तिकै विद्यालयको भौतिक सामग्रीहरू प्रयोग हुन्छ र त्यो भौतिक सामग्रीहरूमा नोक्सान भएको कुराहरू देखिएको छ अथवा कतिपय अवस्थामा त्यहाँ एउटा अमुक दलको चाहिँ एउटा कार्यक्रम हुने त्यो अवस्थाहरू चाहिँ दोस्रोचोटि फेरि अर्को अमुक दलको हुने, त्यसले गर्दाखेरि त्यहीँ भित्र नै फेरि पनि एउटा चाहिँ द्वन्द्वहरू सिर्जना हुने पनि अवस्थाहरू पनि विद्यमान हुन्छ। त्यसैले गर्दाखेरि विद्यालयमा मूलभूत रूपमा त बालबालिकाको पढाइमा र विद्यालयको भौतिक सम्पत्तिमा आघात चाहिँ पार्ने गरिकन यस्ता गतिविधि गर्न पाइँदैन भन्ने कुरा नै हो र यो संस्कृति चाहिँ बसाउँदै जानुपर्छ। र आगामी दिनहरूमा वास्तवमा विद्यालयलाई एउटा साँच्चै नै शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने कुरामा त्यो अरू वैकल्पिक उपायहरू चाहिँ हेर्दै जानुपर्दछ। यदि त्यसो हेरेन भने त विगतमा जस्तै विद्यालयमा जसले जे गरे पनि हुने, सशस्त्र द्वन्द्वदेखि चाहिँ विद्यालय टार्गेट भइरहेको अवस्था छ अथवा कसैको माग परिपूर्ति गर्नु पर्यो भने हत्तरपत्त उसले विद्यालय बन्द गर्ने चाहिँ नि यो कार्यक्रमहरू ल्याउने गरिराखेका छ भनेपछि यस्तो संस्कृतिलाई अन्त्य गर्नका निम्ति पनि विद्यालयको प्रयोगलाई हामीले कम गर्दै जानुपर्दछ र असल राजनैतिक संस्कृति एउटा विकास गर्ने क्रममा लाग्नु सबै राजनैतिक दलको र यो क्षेत्रमा काम गर्ने मानवाधिकार बाल अधिकार कर्मीहरूको दायित्व पनि हो।
यो त कतिपय हदसम्म गरेको देखियो, तर सरकारले नै विद्यालय बन्द गरेको स्थिति छ। यो अवस्थामा चाहिँ तपाईँहरूले कसरी प्रतिक्रिया दिनुभएको छ?
सरकारले विद्यालय बन्द गरेको पनि यो निकै चाहिने चर्चाको विषय भयो र वास्तवमा निर्वाचन भन्ने कुरा अब यो पनि अब दुई दशकको बीचमा आइपरेको छ र यो एउटा चाहिँ राष्ट्रिय इभेन्ट हो हैन, र यसको निम्ति कमभन्दा कम बालबालिकाको शिक्षालाई आघात पार्ने गरिकन गर्नुपर्ने हुन्छ। किनभने अब विद्यालयहरूमा अहिले बाध्यता छ विद्यालयहरूमै निर्वाचन चाहिने बुथहरू राख्नुपर्ने कतिपय ठाउँको अभावको भएको हिसाबले र निर्वाचन आयोगलाई हामीले त्यो पनि सचेत गरे सकेसम्म कम विद्यालयहरू प्रयोग गर्ने र बालबालिकाहरूको पढाइलाई कम चाहिने बाधा पर्ने गरिकन र यो क्रममा शिक्षा विभागले पनि वास्तवमा त्यो चाहिने जति दिन बिदा दिएको छ त्यो बिदाको चाहिने लाई चाहिँ हामी मेकअप गर्छौँ हैन, त्यसलाई अरू अरू दिनबाट गर्छौँ र बालबालिकाको पढाइलाई चाहिने बाधा हुन दिँदैनौँ भनेर उहाँहरूको पनि प्रतिबद्धता आएको छ र त्यो उहाँहरूले मिलान पक्कै पनि गर्नुहुन्छ। तर कतिपय कुरामा हामीले चाहिने एउटा राष्ट्रिय स्तरबाटै अभोइड गर्न नसक्ने अवस्थाहरू हुन सक्दछ। निर्वाचनको त्यो अवधिमा अब 4-5 दिन त विद्यालय वास्तवमा प्रभावित हुन्छ, किनभने त्यहाँ चाहिने बुथ राख्ने बित्तिकै सकेसम्म कि त बुथ राख्ने अन्य ठाउँहरूको अभाव पनि छ, तपाईँले अघि भने जस्तै। त्यसले गर्दाखेरि बुथ राख्ने ठाउँ सुरक्षित पनि हुनु पर्यो, हैन? त्यो भन्ने बित्तिकै त चाहिँ बुथको तयारी गर्नेदेखि लिएर निर्वाचनको गर्नेदेखि लिएर त्यो निर्वाचनको मतपत्र चाहिँ नलगेसम्ममा र त्यसपछि पनि त्यसको चाहिँ सरसफाइदेखि व्यवस्थापन गर्नको निम्ति केही दिन विद्यालय बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। तर त्यसको साटो बालबालिकाहरूको पढाइ जुन चाहिँ पढ्नुपर्ने बालबालिकाहरूको वर्ष दिनमा पढ्नुपर्ने पढाइको दिन सुचारू हुनुपर्ने दिनलाई चाहिँ नै घाटा नहुने गरिकन त्यो गर्नुपर्ने चाहिँ हाम्रो बाध्यता रहेको छ।
विगतका चुनावहरूको तुलनामा अहिले बालबालिकाको प्रयोग अथवा भनौँ दुरुपयोग चाहिँ कम भएको भन्नुभएको छ। यो सचेतनाको कारणले हो कि यो अरू नै केही कारणहरू छन् यसमा?
यसमा एक आचार संहिता पनि एकदमै आइराखेको छ, त्यसको बारे प्रचार प्रसार पनि भएको छ। दोस्रो, विगतको निर्वाचनमा पनि हामीले अनुगमन गरेका थियौँ र कुन दलले कति कहाँ कस्तो प्रयोग भयो त्यो प्रतिवेदन पनि सार्वजनिक गरेर तत्त चाहिँ राजनीतिक दलहरूलाई पनि दिएका थियौँ। र अर्को पक्ष वास्तवमा सचेतनाको स्तर पनि बढेको छ। अहिले बालबालिकालाई प्रयोग गर्नु हुँदैन भन्ने सक्रियता जिल्ला जिल्लामा पनि पुगेको हामीले पायौँ र हाम्रै माध्यमबाट जिल्ला बाल कल्याण समितिलाई पनि हामीले सबै 75 जिल्लामा परिचालन गर्यौँ। उहाँहरूले त्यहाँ स्थानीय स्तरमा त्यो एकदमै इन्टरेक्सनहरू गर्नुभएको छ। त्यसकारण यो सबैको एउटा प्रयासले यस्तो भएको छ र केही केही ठाउँमा राजनैतिक दलहरूले ओहो अब यो त हामीलाई थाहा भएन, अब हामी यस्तो गर्दैनौँ भनेर चाहिँ नि स्वीकारेको अवस्थाहरू पनि छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ यो त हामी सबैको प्रयत्नमा यो सकारात्मक परिवर्तन आएको हो।
यो त भयो चुनावी गतिविधिको कुरा, या चुनावै बिथोल्नका लागि आम हडताल घोषणा गरेको छ, त्यस्तो बेलामा चाहिँ तपाईँहरूको अनुगमन कसरी गर्नुहुन्छ?
अब यो विगतमा पनि वास्तवमा विभिन्न एउटा चाहिने समूहहरूको आफ्नो स्वार्थको निम्ति आम हडताल गर्ने र विद्यालयलाई नै टार्गेट गर्ने कुरा गरिराखेको छ। र अहिले पनि हामीसँग विद्यालय शान्ति क्षेत्र, राष्ट्रिय ढाँचा र चाहिँ त्यसको कार्यान्वयन प्रक्रियाहरूको बारेमा नीतिगत व्यवस्था पनि छ। र आफ्ना माग परिपूर्ति गर्नका निम्ति बालबालिकाको भविष्यलाई चाहिँ खेलबाड गर्न पाइँदैन र हामीले त भन्दै आएका छौँ यो आम हडताल भन्ने कुराहरूलाई नै यो गरिनु हुँदैन, विरोध गर्ने अन्य उपायहरू अपनाउनु पर्दछ। र यसले विद्यालय बन्द हुनाले वास्तवमा चाहिँ बालबालिकाहरूको ठुलो नोक्सान हो। त्यसकारण यस्ता बन्द हडतालहरू बालबालिकाको हितमा हुँदैनन्। यो नगर्नका निम्ति हामीले चाहिने आह्वान गरिराखेका छौँ। तर केही राजनैतिक दलहरू अब यो अगाडि आइराखेको अवस्था छ। मलाई लाग्छ यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै जानुपर्दछ र सबै जनता नै सचेत हुन आवश्यक छ कि यो चाहिने सबैको मानव अधिकार छ, विरोध गर्नेको पनि मानव अधिकार छ र विरोधमा नलाग्नेको पनि मानव अधिकार छ। आफ्नो अधिकारको परिपूर्तिका निम्ति अरूको अधिकारको उल्लङ्घन गर्ने कुनै पनि यो लोकतन्त्रलाई सुहाउँदो कुरो होइन। त्यसकारण हामी यस्ता चाहिँ बन्द आम हडताल नगर्नका निम्ति ती सम्बन्धित राजनैतिक दलहरूलाई पनि अनुरोध गर्दछौँ।
राजनीतिक दलहरूलाई बाल संवेदनशील बनाउनका लागि चाहिँ यहाँहरूले कतिको पहल प्रयास गर्नुभएको छ?
हो, एकदमै यो एकदमै जरुरी छ र हामीले प्रयत्न गरेका छौँ। विगतको तुलनामा त संवेदनशीलता केही बढेको पाइन्छ राजनैतिक दलहरूमा, तैपनि अझै पनि आशातीत रूपमा अझ बढी चाहिने हामीले राजनैतिक दलहरूलाई पनि यस्ता कुराहरूमा मानव अधिकार, बाल अधिकार, महिला अधिकारका कुराहरूमा बढी संवेदनशील बनाउनका निम्ति क्रियाशील हुन अझै पनि बाँकी छ। र अब त्यसैको चाहिने रिफ्लेक्ट अहिले भनौँ न अहिले चुनिएर आएका थुप्रै जनप्रतिनिधिहरूलाई पनि वास्तवमा यो विषयहरूमा अझ बढी सचेत गराउन आवश्यक छ र त्यो क्रम क्रमिक रूपमा सुरुवात भएको छ। र हामीले त स्थानीय तहमा अब जहाँ एउटा चाहिने स्रोत साधनहरू पुगेको छ भने त्यो स्थानीय तहले बाल अधिकारमा आधारित भएर कसरी योजना तर्जुमा गर्ने भन्ने त्यो खालको चाहिने सहजीकरण गर्ने, त्यो खालको पुस्तिकाहरू निर्माण गरेर उहाँहरूलाई पुर्याउने र बालबालिकाका इस्युहरू के हुन् र चाहिने स्थानीय तहले कसरी त्यसलाई चाहिने सम्बोधन गर्नुपर्दछ भन्ने बारेमा हामीले उहाँहरूलाई सघाउ गर्ने, सहकार्य गर्ने काम भइराखेको छ।
अहिले तपाईले सुन्नुभयो केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग निर्वाचन र बालबालिकाका विषयमा गरिएको कुराकानी।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। लेखन तथा निर्देशन मनोज गजुरेल।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना।
बजै, ए बजै।
यो बजै भन्ने को आयो हजुरआमालाई? ए सन्ध्या पो रहेछ, आज पनि स्कुल भागेस्?
भागेन।
अनि किन फर्केकी त?
लागेन।
लागेन? किन लागेन?
चुनावको कार्यक्रम हुने रे, त्यही भएर।
नमस्कार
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 है मितामा,
है मितामा, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
ए लखन सर, डुब्ली, मिज्यू सबैलाई एकै पटक नमस्कार गरे। के सन्ध्या नानी, जा भित्र सरहरूलाई चिया पकाउँदै गर त नानी।
होइन, अनि यी नानी चाहिँ को हुन्?
भँदैन हो सर, स्कुल गएकी थिएँ, चुनावी कार्यक्रमले गर्दा पढाइ नै भएन छ, फर्किछे, चुपचाप चारन हल्ला र बारन।
झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। यो मितिनेज्यू, अब यसरी यस्तो बेलामा हजुरले चुपचाप लाएर बस्न मिल्छ? के साँच्चीकै चुनावकै कारणले स्कुल नलाए हो र?
अब त्यही भन्छ क्या रे।
ले हेर्नुहोस् है लखन सर, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भने यही हो। विद्यालयहरू शान्ति क्षेत्र हुन्, हेरी शान्ति क्षेत्रमा राजनीतिको रोग सार्नुहुन्न भनेर 12 वर्ष मानवाधिकार पढायो, ए लास्टमा चुनावी कार्यक्रमले स्कुल बन्द। साँच्ची त्यो बन्द गर्ने पार्टी चाहिँ कुन रहेछ कसलाई थाहा छ कुन्नी?
मलाई थाहा छ, पौवा पार्टी रे।
पौवा पार्टी,
अँ
पौवा पार्टी।
नयाँ पार्टी भयो त, झन् बुझ्यो झन् कठिन।
त्यही त, अब त्यो पार्टीले सरस्वती निभावी त बन्द गरायो, झन् माविलाई त के छोड्थ्यो र?
त्यही त, त्यही ठुला विद्यार्थी छन्, त्यहाँका विद्यार्थीहरूलाई त तान्नै पर्यो र।
अब शिक्षकलाई पनि डरमर्दो छ नि, त्यही स्कुलमा पढाउनु पर्छ, यो पार्टीले भनेको मानेन भन्यो भने त्यो पार्टीको भनेर दिनसम्म दुःख दिन्छन्, भनेको मान्नै पर्यो नि, चुपचाप चारन हल्ला र बारन।
त्यस्तो कुरो हुन्न का मितिनीज्यू। हेरी ती जमाना गए यी जमाना आए, दुःख दिनेका बैठक बस्ने ठाउँमा पिलो पलाए भने जस्तो अब ती अबोध बालबालिकाको पढाइलाई बाधा नै पार्ने गरी अब भोट माग्दै हिँडाउनेलाई त खै के गर्नु सकिन्छ है लखन सर? लौ न, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भयो।
त्यही त, पढाइसकेर छुट्टीको दिनमा पो हिँडाउनु पर्छ त, होइन त सर?
होइन नि मितामा, यो बिदाको दिनमा होस् कि स्कुल सकेर होस्, यो बालबालिकालाई कुनै पनि राजनैतिक सभा समारोहमा लानु ल्याउनु प्रयोग गर्नु यो चाहिँ एकदम गैर कानुनी कार्य हो है मितामा। यो चाहिँ हामीले पनि बुझ्नु पर्यो।
एउटा कुरा भन्छु है लखन सर, अब पार्टीले चाहिँ बालबालिका प्रयोग गर्न नमिल्ने अनि सरकारले चाहिँ मिल्ने हो र?
भन न।
आफ्ना नागरिकलाई सरकारले त जसरी पनि प्रयोग गर्न पाइहाल्छ नि।
ले मितिनी चाहिँ अलि हजुर जान्ने हुनु भएन का मितिनीज्यू, अलि सुन्नु पर्यो का। सरकारले चाहिँ कसरी चुनावमा बालबालिकाको प्रयोग गरेको छ त्यत्तिकै आरोप लाउन मिल्छ?
रेडियोमा, टिभीमा, पत्र पत्रिकामा सबैतिर बच्चालाई खेलाएर चुनावमा भाग लिउँ भन्ने विज्ञापन सुन्नुभएको छैन दाजु तपाईँले?
हेरी त्यो चाहिँ हो है लखन सर, हिजो पनि टिभीमा चाहिँ नि बच्चालाई देखेर चुनावमा भाग लिउँ भन्ने भिडियो आइथ्यो। अनि यो सरकार चाहिँ नि स्कुल छुट्टी गराई गराई निर्वाचन गर्छ स्कुलमा। अब पार्टीले चाहिँ निर्वाचनका लागि एक दिन स्कुल बन्द गर्न पाउन्न अब भन्ने चाहिँ अलिक नमिले हो कि?
मिज्यूको प्रश्न मुनासिब छ है।
अब प्रश्न मुनासिब कि नमुनासिब यता सुन्नुहोस् है। यो राज्यले चाहिँ बालबालिका मार्फत निर्वाचनको सफलता, सम्पन्नता र शान्तिपूर्ण रूपले चुनाव गर्नुपर्ने कुरा मात्रै गरेको छ। हेर्नुहोस् है, पार्टीगत राजनीतिगत प्रयोग गरेको छैन, त्यसरी लिनु पनि हुँदैन।
अनि निर्वाचनको दिन चाहिँ स्कुल बन्द गराई गराई भोट हाल्न लाउँदा यो चाहिँ सरकारको मन परी भएन त?
लौ ने लखन सर, यसले त हेरी निकै कडा प्रश्न पो पछार्यो त।
होइन, यहाँ दुईटा कुरा फरक थाहा पाउनु पर्यो के, सरकारको कुरा र राजनीतिक दलको कुरा। यो निर्वाचन जस्तो एक युगमा एकपटक आउने चिज र यो पार्टीहरूलाई शैक्षिक क्षेत्रमा गरेको राजनीतिलाई एउटै रूपमा हेर्न भएन नि।
त्यही त, अब चुनाव भनेको त बालबालिका सहित सिँगै देशको भाग्य र भविष्य जोडेको विषय हो।
हो,
त्यस्तो बेलामा त सरकारले चाहिँ नि विभिन्न गतिविधि गर्नु त पर्छ गर।
पर्छ पर्छ हो नि त।
सुन्नुहोस् है, हिजो यहाँ एक दर्जन साना केटाकेटी आएका थिए क्या मिर्जु।
ए के हेरी खेल्न आउन् र?
होइन, भोट माग्न नि। स्कुल छोडी छोडी तिनीहरूलाई के रहर लाग्यो होला, म त सातकै पऱ्यो भने।
फेरि यो सातकै भन्या चाहिँ के हो मितिनी आमा?
छक्कै भन्दा अलि मासतिर पढ्ने बेला पनि के पार्टी पार्टी भनेर लाग्यो होलान्। बाबु आमा पनि कस्ता रहेछन् फेरि।
हो, मितामाले एकदम ठिक कुरो गर्नुभयो। अहिले यो चुनावमा बालबालिकाहरूको प्रयोग गर्ने क्रम एकदम बढिरहेको छ। यो उनीहरूको स्वतन्त्र इच्छाभन्दा पनि राजनीतिक पार्टीको दबाब हो। यसलाई हामीले रोक्नुपर्छ।
खै दबाब नै हो भन भने सबै हाँस्दै जिन्दाबाद मुर्दाबाद गर्दै थिए।
अब केटाकेटीलाई खेल्न पाए खुसी भइहाल्छन्।
ए बाबा, अब केटाकेटीले जे गर्न मागे त्यही गर्न दिने पनि होइन गर। यहाँ सुन, कलिला बालबालिकालाई निर्वाचनको नाममा प्रयोग गर्नु गैर कानुनी, गैर न्यायिक र निर्वाचन आचार संहिता विपरीत हो भन्ने कुरो सबैले बुझ्नु पर्यो, होइन लखन सर?
हो नि, हो, एकदम एकदम हो नि।
त्यसैले हेरी जसले यसो गर्छ, बच्चालाई प्रयोग गर्छ, त्यसले आयोगको दण्ड पनि पाउँछ, मतदाताको नो भोट भन्ने दण्ड पनि पाउँछ।
नत्र के हुन्छ मिर्जु?
के हो नि, हेरी झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अहिले तपाईले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध।
भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्।
गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाई असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन।
सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्।
तपाईले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाई आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्त्व हुन्छ।
भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन के गर्ला? हिम्मत गर्नुहोस्। न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेद्वार चयन गर्नुहोस्।
अब हामी प्रस्तुत गर्दैछौँ मानव अधिकार सामान्य ज्ञान। मानव अधिकार शिक्षा रेडियो कार्यक्रममा सामेल मानव अधिकार सामान्य ज्ञान प्रश्नोत्तर प्रतियोगिता हो। यो कार्यक्रममा सोधिएका प्रश्नको सही जवाफ दिने श्रोतामध्ये एकजनालाई गोला प्रथाबाट हरेक महिना पुरस्कार प्रदान गरिनेछ। त्यसैले आउनुहोस्, प्रतियोगितामा सामेल हुनुहोस् र पुरस्कार लैजानुहोस्। प्रतियोगितामा सहभागी हुने श्रोताले उत्तर पठाउँदा आफ्नो नाम र ठेगाना स्पष्ट लेखेर मात्रै पठाउनुहोला। पत्र व्यवहार गर्दा सम्पर्क हुने फोन नम्बर लेखेर पठाउन चाहिँ नबिर्सनुहोला। फोन सम्पर्क नभएका श्रोताको हातमा पुरस्कार ढिलो आउन सक्छ। यो कार्यक्रममा उत्तर पठाउने श्रोतालाई कार्यक्रमका बारेमा पनि राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन अनुरोध गर्छौं। कार्यक्रम नियमित सुन्न पनि हाम्रो अनुरोध छ। गत महिना हामीले पहिलो चरणमा कतिवटा जिल्लामा स्थानीय तहको निर्वाचन गरिएको थियो भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो 34 जिल्ला। पहिलो चरण अन्तर्गत 34 जिल्लाका 283वटा स्थानीय तहमा 2074 साल वैशाख 31 गते निर्वाचन सम्पन्न भएको हो। त्यसमध्ये मतपत्र च्यातिएको विवादमा अदालतमा मुद्दा परेपछि भरतपुर महानगरपालिकाको नतिजा सार्वजनिक हुन बाँकी छ। 282 स्थानीय तहको नतिजा समेत आइसकेको छ। अब 43वटा जिल्लामा निर्वाचन हुन बाँकी छ। रुकुम र नवलपरासी जिल्लालाई दुवै चरणमा एक एक जिल्लाका रूपमा गनिएको छ। यी जिल्लाको आधा आधा भाग छुट्टा छुट्टै प्रदेशमा पारिएकोले यसो हुन गएको हो। यो प्रश्नको सही जवाफ दिने श्रोतामध्ये गोला प्रथाबाट भोजपुर घर भई हाल काठमाडौँमा बस्ने अनुजा राई पुरस्कृत हुनुभएको छ। पुरस्कृत हुनुभएकोमा राईलाई हार्दिक बधाई छ। कार्यक्रममा उत्तर पठाएर सहभागिता जनाउने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। पुरस्कृत अनुजा राईलाई पुरस्कारका लागि इन्सेकको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ। अब असार महिनाको प्रश्न। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? प्रश्न फेरि एकपटक। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? यो प्रश्नको सही जवाफ असार महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नुपर्नेछ। तपाईको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radio.insec@gmail.com वा 01 521 8770मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी www.facebook.com/insecradio Facebook page like गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन सक्नुहुन्छ र फेसबुक पेजमा पनि उत्तर लेखेर पठाउन सक्नुहुन्छ। निर्धारित समयभन्दा ढिलो गरी प्राप्त पत्रहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौं। प्रश्नको जवाफ पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। असार महिनाको विजेता हामी साउन महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्छौं। यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामी रचनात्मक सुझाव र प्रतिक्रियाको प्रतीक्षामा छौं। हामीलाई पत्राचार गर्ने ठेगाना मानवाधिकार शिक्षा रेडियो कार्यक्रम, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, पोस्ट बक्स नम्बर 2726, काठमाडौँ, नेपाल वा हाम्रो इमेल ठेगाना radio.insec@gmail.com मा पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01 521 8770मा फोन गरेर पनि टिपाउन सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालेखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा माग्छु। नमस्ते।